भगवान हरिले विष्णुले त्यो हिरण्याक्षको अन्त्य गरिदिनुभयो। जय बोले हिरण्याक्ष वधकारी बराह भगवानको, भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको।
हरूलाई पनि बचाऊ।
अनि त्यसपछि त्यो हिरण्याक्ष नाम गरेको दैत्यलाई संहार गरिसकेपछि भगवानले पृथ्वी मातालाई लिएर गएर यथास्थान लगेर स्थापित गरिदिनुभयो भन्ने सम्म कथा। नारायण हरि हरि। जय बोले श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको। समाजमा धर्मकर्मी श्रद्धालु भक्तजनहरू, अत्यन्तै दिव्य, अत्यन्तै राम्रो, अत्यन्तै रोचक झाँकी प्रस्तुत गरेर जाने सम्पूर्ण कलाकार बन्धुहरूको हौसलाको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। तालीले सम्मान गर्नु होला सम्पूर्ण श्रद्धालु भक्तजनहरूले। श्रद्धालु भक्तजनहरू, आज हरिबोधनी एकादशी, आज श्रीमद् भागवत सप्ताह महायज्ञको तेस्रो दिन मध्याह्नकालीन समय हुन लागेको छ। मध्याह्नकालीन समयमा यहाँहरूले बुढानिलकण्ठ वेद विद्या आश्रमका प्राचार्य वेदाचार्य गुरु प्रकाश पाठकज्यूको मुखारविन्दबाट आजकी एकादशीको महिमा सम्बन्धी कथाहरू श्रवण गर्न पाउनुहुनेछ। अतः सम्पूर्ण श्रद्धालु भक्तजनहरू धैर्य धारण गरेर बसिदिनुहोला। अब भने मध्याह्नकालीन आरतीको समय भएको छ। श्रद्धालु भक्तजनहरू आफ्नो ठाउँमा उठेर आरतीको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कुनै दानवीर दाताहरूलाई यस यज्ञमा सहयोग गर्ने इच्छा छ भने यस पण्डालको पश्चिमपट्टि भागमा स्वयंसेवकहरू बस्नुभएको छ, त्यहाँ गएर यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
कृष्णचन्द्र भगवानको यस महायज्ञलाई पूर्णता दिनको लागि रमा श्रेष्ठज्यूले 525 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरिकन प्रदीप विष्टज्यूबाट 505 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। त्यसै गरी शान्तिदेवी गुरुङज्यूबाट 505 रुपियाँ, राधादेवी चापागाईज्यूबाट 510 रुपियाँ, पद्मा पाण्डेज्यूबाट 555 रुपियाँ, यमुना श्रेष्ठज्यूबाट 505 रुपियाँ, त्यसै गरिकन दीपक फुलिया तथा श्रीमती अम्बिका सुस्ताल साथ परिवारको तर्फबाट 505 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ।
मन्दिरभित्र धेरै भिडभाड भएको हुनाले यहाँहरूको साथमा रहेको बहुमूल्य सामग्रीहरू हराउन सक्छ, चोरी हुन सक्छ, त्यसैले बेलैमा सावधानी अपनाऊ, आफ्नो सामानको सुरक्षा आफै गरौँ।
र त्यसै गरिकन आरुणज्यूले 505 रुपियाँ सहयोग गर्नुभएको छ। उर्मिला लामाज्यूले 505 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँहरूलाई केही समस्या भएमा, केही गुनासो भएमा नजिकको भोलिन्टियर साथीहरू प्रहरीहरूलाई सम्पर्क गरौँ।
जुनु गौतमज्यूलेबाट 505 रुपियाँ सहयोग
मन्दिरभित्र धेरै भिडभाड नगरौँ।
रकम प्रदान गर्नुभएको छ। गौतमज्यूबाट 505 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। मिला गुरुङज्यूबाट 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तारा शर्माज्यूबाट 505 रुपियाँ, त्यसै गरिकन उर्मिला लामाज्यूबाट 505 रुपियाँ, स्वर्गीय फतेमाया तथा भीमबहादुर श्रेष्ठजीका 1005 रुपियाँ सहयोग।
अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। बिना मास्क मन्दिर परिसरभित्र प्रवेश नगरौँ। मन्दिरभित्र अनिवार्य मास्कको प्रयोग गरौँ। मन्दिरभित्र बिना मास्क प्रयोग नगरौँ। अनिवार्य मास्कको प्रयोग गरौँ। मन्दिरभित्र बिना मास्क प्रवेश निषेध गरिएको हुनाले यहाँहरू मन्दिरमा प्रवेश गर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। यहाँहरूको साथमा रहेको बहुमूल्य सामानहरू, महत्त्वपूर्ण डकुमेन्टहरू, मोबाइल, पर्स, क्यामेरा लगायतका महत्त्वपूर्ण सामग्रीहरू हराउन सक्छ, चोरी हुन सक्छ। त्यसैले बेलैमा सावधानी अपनाऊ, आफ्नो सामानको सुरक्षा आफै गरौँ। यहाँहरूलाई केही समस्या भएमा, केही गुनासो भएमा नजिकको भोलिन्टियर साथीहरू र नेपाल प्रहरीलाई खबर गरौँ। धन्यवाद। जय नेपाल।
आमामा के हो यस्तो? यताबाट घुमाउ अनि स्वाट्ट यता।
भगवानको, बुढानिलकण्ठ भगवानको, सत्य सनातन धर्मको, श्रीमद् भागवत महापुराणको, मठाधीश महाराजको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण पितृहरूको, कर्ता आयोजक परिवारहरूको हरिबोधिनी एकादशी पर्वको जय जय श्री राधे श्याम। आदरणीय श्रद्धालु भक्तवृन्द, यस महायज्ञलाई सफलता बनाइदिनका लागि सुमित्रा हरियालज्यूबाट 505 रुपियाँ सहयोग रकम प्रदान भएको छ। राजेन्द्र प्रसाद सुवेदीज्यूले 1005 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। त्यसै गरिकन इन्द्रमाया खड्काज्यूबाट 505 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। त्यसै गरिकन सुवम श्रेष्ठज्यूबाट 500 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। उहाँहरू सबैजनालाई जोरदार तालीले सम्मान गरौँ। उहाँहरूको सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै परिवारमा सुख शान्ति समृद्धिको कामना भगवान बुढानीलकण्ठसँग हामीहरू गर्दछौँ। र त्यसै गरिकन आज अत्यन्त परम पवित्र दिन हरिबोधिनी एकादशी। अब केही समयमा नै परम पूजनीय वेदाचार्य गुरुदेव प्रकाश रूपाखेती गुरुज्यूको मुखारवृन्दबाट हजुरहरूले एकादशी महात्म्य श्रवण गर्न पाउनुहुनेछ। अत्यन्त धैर्यतापूर्वक बसिदिनुहोला। र त्यसै गरिकन दुर्गा थापाज्यूबाट रु 1010 रुपियाँ सहयोग रकम प्रदान भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गर्दै उहाँहरू सम्मान लिनका लागि यस स्टेजमा शीघ्रातिशीघ्र आइदिनुहोला। श्री कृष्णचन्द्र भगवानको एकादशी महात्म्यको, सद्गुरुदेव भगवानको, मठाधीश महाराजको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण पितृहरूको, कर्ता आयोजक परिवारहरूको र त्यसै गरिकन ललिता देवी लोहनी ज्यूबाट रु 505 रुपियाँ सहयोग रकम प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै दानवीर दाताहरूको हौसला प्रदान गर्नका लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरिकन केशर माया बस्नेतज्यूले 505 रुपियाँ, केशर माया बस्नेतज्यूबाट 505 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरिकन सुमित्रा श्रेष्ठज्यूबाट 505 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै उहाँहरूको परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै वैकुण्ठमा वास होस्, जय होस्, कल्याण होस्। कृष्णचन्द्र भगवानको रसिद लिएर माथि आउनुहोला सम्मानका लागि। श्री कृष्णचन्द्र भगवानको। र त्यसै गरिकन ललिता देवी लोहनीज्यूबाट 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। हाम्रो आमालाई पनि जोरदार तालीले सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। जसले सहयोग गर्नुभएको छ रसिद लिएर तुरुन्तै स्टेजमा आउनुहोला आशीर्वाद ग्रहण गर्नका लागि। दुर्गा थापाज्यूले रु 1010 रुपियाँ सहयोग रकम प्रदान गर्नुभएको छ। दुर्गा थापा आमालाई जोरदार तालीले सम्मान।
के? खोवा।